आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेष हेर्दै हुनुहुन्छ। पोल्ट्री विशेषमा आज हामी मकवानपुरको हेटौडामा रहेको भ्याली पेलेट फिड प्रालीका बारेमा चर्चा गर्नेछौँ। 2068 सालमा स्थापना भएको यो उद्योगले पूर्ण स्वचालित बोलर प्लान्ट स्थापना गरी सन्तुलित पेलेट दानाको उत्पादन गरी बिक्री वितरण गरिरहेको छ। हेरौँ भ्याली पेलेट फिड प्रालीका बारेमा तयार पारिएको यो सामग्री।
मकवानपुर जिल्लाको हेटौडा औद्योगिक क्षेत्रमा अवस्थित भ्याली पेलेट फिड प्राली भ्याली ग्रुप अन्तर्गतको एक भगिनी संस्था हो। समयको माग अनुसार युवा पार्टनरको संलग्नतामा अन्तर्राष्ट्रिय स्तरको पूर्ण स्वचालित बुलर प्लान्ट स्थापना गरी 2068 सालदेखि कुखुराको लागि सन्तुलित पेलेट दानाको उत्पादन तथा बिक्री वितरण गर्दै आइरहेको छ। यस प्लान्टबाट उत्पादित पेलेट दाना देशभरि आधिकारिक विक्रेता मार्फत तथा सोझै उद्योगबाट खरिद गर्न सकिन्छ। प्रति घण्टा 20 टन उत्पादन गर्ने क्षमता भएको यस प्लान्टमा आधुनिक उपकरणको प्रयोग गरी कच्चा पदार्थ तथा उत्पादित दानाको जाँच गर्ने गरिन्छ। वातावरणमा पर्ने नकारात्मक प्रभाव न्यूनीकरणमा सहयोग गर्ने उद्देश्यले यस उद्योगमा एस्पिरेसन सिस्टमको पनि जडान गरिएको छ, जसले यहाँबाट उत्पादित धुलोहरूलाई नियन्त्रण गर्दछ। दाना बनाउन प्रयोग हुने मुख्य कच्चा पदार्थ तथा सहायक कच्चा पदार्थहरू उद्योगभित्र प्रवेश गर्नु अघि गाडीबाट र्यान्डम स्याम्पल लिइन्छ। मुख्य कच्चा पदार्थ अन्तर्गत पर्ने मकैको मोइस्चर जाँचका साथै NIR system प्रविधिबाट आवश्यक पर्ने तत्त्वहरूको जाँच गर्ने काम गरिन्छ। यस्ता जाँचबाट पास भएका कच्चा पदार्थ मात्र भित्र्याउने र दाना लिन आउने गाडीहरूलाई डिसइन्फेक्सन स्प्रे गरी वेइङ ब्रिजमा तौल लिने काम गरिन्छ। तौल लिए पश्चात ढुवानीका गाडीहरू भेहिकल व्हील बाथ हुँदै लोड वा अनलोड साइटमा पुग्दछन्। सहायक कच्चा पदार्थहरूको अनलोड वेयर हाउसमा हुन्छ भने मुख्य कच्चा पदार्थ जस्तै मकैको अनलोड साइलोमा गरिन्छ। मकैलाई साइलोमा हाल्नु अघि क्लिनिङ सेक्सनबाट पठाइन्छ। यसरी स्वच्छ सफा मकै मात्र साइलोमा पुग्दछ। यसले उत्पादन हुने दानाको गुणस्तर कायम राख्न मद्दत पुर्याउँदछ। दाना बनाउनु अघि मुख्य कच्चा पदार्थ मकै अटोमेटिक साइलोबाट प्लान्टभित्र रहेको मकैको बिनमा गएर बस्दछ। वेयर हाउसमा राखिएका सहायक कच्चा पदार्थहरू इन्टेकबाट अन्डरग्राउन्ड कन्भेयर मार्फत तोकिएको बिनमा गएर बस्दछ। सम्पूर्ण कच्चा पदार्थहरू बिनमा अपलोड गरेपछि प्लान्ट अपरेटरले के कति दाना बनाउने भन्ने आधुनिक प्रविधिबाट मेसिनले आवश्यक पर्ने कच्चा पदार्थहरूको तौल आफै लिन्छ र ब्याचिङ सिस्टम अनुसार छुट्याउँदछ। त्यसपछि दाना बनाउने पदार्थहरू ग्राइन्डिङ तथा मिक्सिङ सेक्सन हुँदै मिक्स भइसकेपछि पेलेटिङ सिस्टममा पुग्दछ र पेलेट बनाउने कार्य गरिन्छ। त्यसपछि पेलेट ठिकसँग बने नबनेको निरीक्षण गरिन्छ अनि आवश्यक प्रक्रिया पूरा गरी स्वचालित मेसिनबाट तौल गरी ब्यागिङ गर्ने काम सुरु हुन्छ। ब्यागमा दाना भरिएपछि अनलाइन कन्भेयरमै ब्यागको सिलाइ हुन्छ र सँगसँगै ब्याच प्रिन्टिङ तथा लेबलिङको काम पनि हुन्छ। यसरी उत्पादित पेलेट दाना माग बमोजिम किसानहरू तथा आधिकारिक विक्रेताहरू कहाँ पठाइन्छ। कुखुरा पालक कृषकहरूबीच भ्याली पेलेट दाना दिनानुदिन लोकप्रिय बन्दै गइरहेको पाइन्छ।
हामीले भ्यालीको दाना बेच्न थालिसकेपछि किसानहरूको ग्रोथ, मोर्टालिटी कम, जम्मै कारणहरूले गर्दाखेरि भ्यालीकै दानाहरू किसानले मन पराएर हामी भ्यालीको दानाहरू बेचिरहेका छौँ।
आज हामीले प्रस्तुत गर्यौं मकवानपुरको हेटौँडामा रहेको भ्याली पेलेट फिड प्रालीका बारेमा तयार पारिएको यो रिपोर्ट। भोलि यस्तै जानकारीमूलक सामग्री लिएर आउने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना बिदा माग्दछु। जय कृषि, जय किसान।